नमस्कार, लोकसेवा तयारी अन्तर्गतको जीके सिरिजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस अन्तर्गत हामीहरूले विश्वको भूगोल सम्बन्धी जानकारीहरू दिइरहेका छौँ र जसमध्ये हामी एसिया र अफ्रिका महादेशको बारेमा वर्णन गरिसक्यौँ। अब हामी 3 नम्बरमा उत्तर अमेरिकाको बारेमा वर्णन गर्छौँ। उत्तर अमेरिका क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर रहेको छ र विश्वको भूगोलको आधारमा हेर्दाखेरि 16.2% भूभाग यसले ओगटेको छ। भूभागको चाहिँ यसको जनसङ्ख्या 7.58% रहेको छ। यसमा जम्मा देश सङ्ख्या 29वटा, भूपरिवेष्टित देश छैन यसमा। र त्यस्तै गरेर ठुलो देश क्यानाडा हो, सबभन्दा ठुलो देश यो महादेशको क्यानाडा हो भने यो क्यानाडाको क्षेत्रफल 99,76,186 वर्ग किलोमिटर रहेको छ। त्यस्तै सानो देश चाहिँ सेन्ट किट्स एन्ड नेभिस हो, यसको क्षेत्रफल 262 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर ठुलो नदी मिसिसिपी मिसौरी हो, जसको लम्बाइ 6275 किलोमिटर रहेको छ र लामो नदी पनि मिसिसिपी मिसौरी नै हो। र यस्तै ठुलो हिमनदी हवार्ड हिमनदी हो। ठुलो मरुभूमि सोनारा मरुभूमि हो, सबभन्दा ठुलो उत्तर अमेरिकाको मरुभूमि चाहिँ सोनारा मरुभूमि हो। उत्तर अमेरिकाको सबैभन्दा गर्मी हुने ठाउँ डेथ भ्याली क्यालिफोर्नियाको हो। अहिले यो विश्वकै सबैभन्दा बढी गर्मी हुने ठाउँ पनि हो, क्यालिफोर्नियाको डेथ भ्याली। र त्यस्तै गरेर जाडो हुने स्थान चाहिँ ग्रिनल्यान्ड हो उत्तर अमेरिकाको, र सबैभन्दा ठुलो टापु पनि हो ग्रिनल्यान्ड, विश्वको सबभन्दा ठुलो टापु पनि हो। घाँसे मैदान प्रेयसी भयो। अनि कम वर्षा हुने र बढी वर्षा हुने उत्तर अमेरिकाका स्थानहरू छुट्याइएको छैन। त्यस्तै यसको अग्लो भाग मेकिनले र डेनाली, यसको सबभन्दा अग्लो भाग एसियाको माउन्ट एभरेस्ट भए जस्तो चाहिँ यहाँको मेकिनले र यसको नाम डेनाली, मेकिनले डेनाली एउटै पनि भनिन्छ र यो 6194 मिटर हो। र त्यस्तै होचो भाग डेथ भ्याली, क्यालिफोर्नियाको डेथ भ्याली होचो भाग हो। र यो महादेशको लम्बाइ 4800 किलोमिटर छ भने चौडाइ 7200 किलोमिटर छ। यो महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल हो, जसलाई स्वच्छ पानीको ताल पनि भनिन्छ। त्यस्तै गरेर गहिरो ताल ग्रेट स्लेस लेक भन्ने हो, ग्रेट स्लेभ लेक। अनि त्यस्तै गरेर अति कम विकसित राष्ट्रहरूमा यसमा एउटा हाइटी मात्रै पर्दछ। र त्यस्तै यहाँको लामो पर्वत रकी पर्वत हो। अब हामी उत्तर अमेरिकाको विशेषताहरूबारे चर्चा गर्छौँ र उत्तर अमेरिकाको विशेषताहरू हेर्दा यस महादेशलाई नयाँ संसारको उपनामले पनि चिनिन्छ अनि उत्तरमा फुकेको दक्षिणमा साँघुरिएको महादेश भनेर पनि चिनिन्छ। विश्वमा सबैभन्दा बढी समुद्री किनारा भएको र त्यो समुद्री किनारा 96,000 माइल रहेको छ यो महादेशको। त्यस्तै गरेर भूपरिवेष्टित राष्ट्र नभएको महादेश पनि हो, यहाँ भूपरिवेष्टित राष्ट्रहरू छैनन्। पश्चिमी गोलार्धको महादेश भनेर पनि यो उत्तर अमेरिका महादेशलाई चिनिन्छ। यस्तै अन्य महादेशहरू हाम्रो अन्य भागहरूमा राखेका छौँ हामीहरूले। त्यसको लागि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा थिच्नुहोला। हस् त, धन्यवाद।